आज विश्व वातावरण दिवसको उपलक्ष्यमा संसारभरि छरेर रहनुभएको सम्पूर्ण वातावरण प्रेमीहरूमा चाहिँ म शुभकामना प्रकट गर्न चाहन्छु। र विशेष गरेर हाम्रो देशमा वातावरण दिवस चाहिँ त्यति थाहा हुँदैन मान्छेलाई। किन थाहा हुँदैन भन्दा चाहिँ अहिलेसम्म पनि हामीलाई हाम्रो घर अगाडि हाम्रो खोला नाला, हाम्रो वन जङ्गल हामीले फोहोर गर्न हुँदैन, हामीले सफा राख्नुपर्छ भनेर हाम्रो गाउँ समाजमा अझै पनि चेतना नभएको मैले देख्दछु। र विगतमा मैले यति धेरै यति धेरै ठाउँहरू देखेँ नेपालमा। म जुन जुन ठाउँमा गएँ त्यही त्यही ठाउँमाहरूमा तपाईँको टोइलेटको आची डाइरेक्ट टोइलेटमा मिसाउनेदेखि लिएर हरेक किसिमको चाहिँ एउटा अन्याय गर्नुभएको छ तपाईँहरूले वातावरणमाथि, होइन? जुन अन्याय गर्नुभएको छ त्यो देख्दा मलाई एकदमै दुःख लाग्यो। र मैले होप गरेको छु फ्युचरमा चाहिँ मैले आफ्नो तर्फबाट कति गर्न सक्छु र तपाईँहरूको साथ र सहयोग बिना त म एक पाइला पनि सर्न सक्दिनँ। किन भन्दाखेरि एउटा घर दुईवटा घर सफा गर्ने होइन, हामीले सिङ्गो नेपाललाई सफा गर्नु छ। सिङ्गो नेपाललाई चाहिँ हामीले सफा सुन्दर हराभरा बनाउनु छ। तपाईँको कोही ठाउँमा रुखहरू छैनन्, कुनै ठाउँमा आज वातावरण दिवस हो तर पानी गरेर जुन एउटा मरुभूमि जस्तो बनाइरहनु भएको छ त्यसलाई प्लिज तपाईँहरू सबैजनाले रोक्नुहोस्। विशेष गरेर जो सरकारी कर्मचारी हुनुहुन्छ उहाँहरूले पनि यो विषयमा चाहिँ तपाईँहरूले सिरियसली रूपमा लिनुहोला, एकदमै गम्भीर रूपमा लिनुहोला, होइन? तपाईँहरूको हावाहरू त्यत्तिकै दूषित भइरहेको छ, हावामा डाइअक्साइड जस्तो तपाईँको एकदमै हानिकारक ग्यासहरू चाहिँ फैलिरहेको छ। यसले चाहिँ एकदमै मानव जगतमा, एकदमै मानव जगतभन्दा पनि अहिले तत्काललाई मैले नेपालको मात्रै नाम लिन चाहन्छु। र हाम्रो देशमा जुन यस्तो किसिमको कार्य भइरहेको छ सरकारी तर्फबाट चाहिँ हुनु पर्यो, होइन? न कि बिल मात्रै देखाएर काम चाहिँ नगर्ने, होइन? यस्तो कार्यहरू रोक्नु होला भनेर भन्न चाहन्छु। र जनताज्यूहरूलाई पनि म एकदमै रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज तपाईँहरूले आफ्नो त्यो खोला नालामा तपाईँको, होइन, दिसा पिसाबहरू जस्तो नौबिसे खोलामा म लास्ट टाइम जाँदाखेरि नौबिसे खोलामा डाइरेक्ट रूपमा त्यो तपाईँको आचीहरू डाइरेक्ट रूपमा टोइलेटको लगेर खोलामा जोडेको देख्दाखेरि मलाई एकदमै एकदम एकदम चित्त दुखेको थियो। म एकदमै भावुक भएको थिएँ। यस्तोहरू चाहिँ नहोस्। तपाईँको सबै प्लास्टिकले पुरिरहेको थियो, होइन? त्यहाँ मात्रै होइन, सबै छ। हाइवेदेखि मैले नौबिसेको मात्रै जस्ट इक्जाम्पल हो, होइन? नौबिसेदेखि तलतिर तपाईँको कहाँसम्म चितवन सम्मको जुन हाइवे छ त्यहाँ सबै डाइरेक्ट खोलामा लगेर फाल्ने, फोहोर जलाउने तपाईँको, होइन? यस्तो अमानव नौबिसेको मात्रै जस्ट इक्जाम्पल हो, होइन? नौबिसेदेखि तलतिर तपाईँको कहाँसम्म चितवन सम्मको जुन हाइवे छ त्यहाँ सबै डाइरेक्ट खोलामा लगेर फाल्ने, फोहोर जलाउने तपाईँको, होइन? यस्तो अमानवीय व्यवहार चाहिँ प्लिज तपाईँहरूले नगर्नुहोला भनेर मैले दुईवटा हात जोडेर म रिक्वेस्ट गर्छु। किन भन्दा यसको तपाईँको असर कसलाई पर्ने हो भन्दा डाइरेक्ट हामी नेपाली जनतालाई पर्ने हो, कोही अमेरिकाको मान्छेलाई पर्ने होइन, होइन? हामीलाई पर्ने हो त्यो डाइरेक्ट असर। त्यो कुरा चाहिँ प्लिज मनन गरिदिनु होला भनेर म यो वातावरण दिवसको अवसरमा तपाईँहरूलाई म यो सानो भिडियो क्लिप बनाएको छु र सबैजनाले मन पराइदिनु हुनेछ भनेर मैले उ गर्नेछु, के अरे विश्वास गरेको छु। र तपाईँहरूले यो भिडियो हेरेर आफ्नो ठाउँ, आफू बसेको ठाउँ हराभरा कसरी सफा राख्ने, कसरी सुन्दर गर्ने र होइन कुहिनी नकुहिनी जस्तो फोहोरहरू कसरी छुट्याउने, होइन? तपाईँहरूलाई यसको बारेमा केही थाहा छैन भने मलाई प्लिज इनबक्स गर्नु, फोन गर्नु, इमेल गर्नु। तर फोहोर जताततै फालेर, जताततै प्लास्टिक जलाएर तपाईँहरूले त्यस्तो नगर्नु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु र सबैजनालाई thank you.